What is up, beautiful people? Welcome to another beautiful day in the UK. Beautiful sunshine. स्वागत छ यहाँलाई हाम्रो च्यानलमा। धेरैजनाले छोडेर गइसक्नु भयो, तर त्यही पनि there are few of you, होइन, who have been supporting us since hard times, low times, होइन। अनि भ्युवर्स भनेको चाहिँ कन्टेन्ट जस्तै भए पनि सपोर्ट गरिदिनु हुनेहरूलाई चाहिँ सल्युट, धेरै धेरै माया। अनि रोजी चाहिँ यहाँ छ, उसले चाहिँ ब्रेस्ट फिडिङ गराउँदैछ छोरीलाई। छोरीलाई देखाउँछु म, यति साह्रो भुक्नी भएको छ है साथीहरू। ल, से हेलो। साह्रो निकोले छ। अब रक्सी लाग्यो है। बुबु लाग्यो है। अब यस्तो लट्ठ हुन्छ। बेबी, यसलाई के यस्तो भएको बेला सुत्तै हाल्नु पर्दो रहेछ, नत्र अब यो हट्छ नि यो झुम्म, नत्र यो झुम्म हट्छ नि, त्यसपछि चाहिँ फेरि सुत्दैन क्या यो फेरि। ल, हाम्रो भुक्नी भुक्नी। अहिले चाहिँ जोयाको वर्ण फेरे जस्तो छ, अनि आमा जस्तो हुँदैछ जस्तो लाग्छ मलाई चाहिँ। यता आएर आमा। अनि मलाई चाहिँ रुगा लागेको थियो खास चाहिँ, अनि जोयालाई मबाट सरे जस्तो लाग्छ। अनि हल्का चिसो चिसो पनि थियो युके, होइन। अनि त्यसपछि के अरे, जोया पनि स्टिल सन्चो त छैन, खोक्ने, हाँच्यु गर्ने, अनि कस्तो चिन्ता लाग्ने क्या बाउआमा भएपछि। अनि बिचरा, तर दुई दिन जति रोशनीको आमा अनि माइत बजैले तेल लाएर छातीहरू सेक्ने गरेर खोकी चाहिँ हटेको छ है। अनि आजै बल्ल हो घाम लागेको, नत्र चाहिँ युके चाहिँ 2-3, एक हप्तासम्म चाहिँ पानी, चिसो हावा भएको थियो। आज चाहिँ रमाइलो। होइन, तिमीलाई त हे फिभर हो, यो घाम लागेपछि हुन्छ नि त। ल, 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 सानो। उसलाई चाहिँ सुत्दाखेरि पनि आँखा छोप्यो भने चाहिँ फेरि हुँदैन फेरि। ल, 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 सानोलाई, ल, ल, बुन्टुलाई, ल, ल, मेरो छोरी जोयालाई, ल, ल, भुन्टुलाई, ल, ल, सानोलाई, मेरो सानो मान्छेलाई। मेरो सानो बुन्टुलाई, मेरो कुन्टुरु पुन्टुलाई, ल, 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 सानोलाई, ल, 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 मेरो मुटुको टुक्रालाई। सुत, सुत, सुत। I love you मेरो बुन्टु, तिमी यो ल, ल, सानोलाई, ल, ल, सानोलाई, ल, ल। भुन्टु, तिमी ठुलो भएर हेर्नु ल यो भिडियो। तिम्रो बाबाले सक्दो माया दिएकै हो तिमीलाई, सक्दो खुसी दिन खोजेको हो ल। पछि गएर ठुलो भएर यो भिडियो हेर्नु, होइन, तिमीलाई आमा बाबाको मायामा केही कमी हुन दिएको छैन हामीले। We love you छोरी, you are the best thing that happened in our life, होइन। तिमी आएर यति खुसी, यति यति खुसी, यति खुसी, यति खुसी पाएको छौँ कि वर्णनै गरेर साध्य छैन। We can't even explain in words, होइन। I love you छोरी। तिम्रो आँखा चाहिँ यसरी ढाक्यो भने तिमी मिनिन्छौ। ल, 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 सानोलाई, मेरो भुन्टी मान्छेलाई। ए सरी, म टिका लगाइदिन्छु ल तिमीलाई पक्का है।
हाँसिदेऊ छोरी तिमी डम्फुको तालैमा, माया तिमीलाई देऊ मलाई, बिहे गर्छु आउने सालैमा। अलि मिलेन हौ यो गीत त। फेरि छोरीलाई टिकी लाएर कति राम्रो देखेँ कि आमा नि मिल्ने कि फेरि। साथीहरू, यो यस्तो उसले यस्तो गर्छ नि, भर्खरै दुध खाएको हो, उसको मतलब चाहिँ उसलाई रिफ्लक्स हुन लागेको, उसले चाहिँ वाक्छ क्या। यस्तो गऱ्यो भने चाहिँ नानीहरूलाई उठाएर प्याट गराउनुपर्छ यसरी छातीमा राखेर। ल ल, म उठाउँछु। हेर्नु न, मैले यसरी उठाउने बित्तिकै आनन्दले बस्यो। हेर्नु न, त्यो बच्चाहरूलाई चाहिँ खाइसकेपछि ग्यास हुन्छ, उठाउने बित्तिकै हेर त आनन्दले बसेको बिचरा।
भर्खर दुध खाएर नि त।
चुप्पा गर्नै हुन्न फेरि, मनै पर्दैन। कति माया गर्छ तँलाई बाबाले। आमाले फेरि गरेर नाक के भयो त नि आमालाई? त्यो साबुन पानीले छैन तिम्रो हो।
सुते निदाइ। अँ, निदाइ।
बाबालाई एक्सर्साइजै गर्न नदेला जस्तो छ अहिले।
निदाइ कोनी। ल आमा, कति क्युट गरेर सुतेको र ल बाउ छोरीको साइडबाट दुइटाको ल ल।
हाम्रो छाना कति ठ्याक्क आधी घन्टा सुतेर उठ्नु भएको छ। उहाँले चाहिँ सुसु गर्नुभएको छ, हेर्न सक्नुहुन्छ। यो निलो छ। अब बाबाले चेन्ज गरी गरी गरिन्छ र मेरो भुन्टो भुन्टो। साथीहरू, गाह्रो छ नानी भएपछि, खाने टाइम पनि छैन। आज बुढीले यस्तो मिठो बनाएको छ। यम करायमा त खानै पर्ने हुन्छ साथीहरू। ल माइन्ड नगरौँ है। अनि यसमा हालेको देखाएनौ तिमीले? टिकटक भाइरलमा देखेपछि किन्नै पऱ्यो साथीहरू, होइन? अनि यो किनेको थियो, तर यसलाई उसलाई चाहिँ अलिक सानो भयो क्या, ए सरी ठुलो भयो क्या। अनि सायद 3 महिनातिर 4 महिनातिर ठिक्क हुन्छ होला। यसलाई अब फेरि त्यो गरेर राख्नुपर्छ बेबी, यसलाई फुके हावा फालेर है। ल छोरी, बाबा आमालाई भोक लाग्यो। आमाले अघि कराइरहेको थियो, के हो तिमी मात्रै दुध लुसेको लुसे लुसेको लुसे गर्ने हो र, हामीले चाहिँ खानु पर्दैन भन्दै कराइरहेको थियो आमा चाहिँले।
अनि हामीले खाए पो, मैले खाएको दुध आउँछ त।
अब बाबाले खाए पो बाबा कमाएर अनि जानु सक्छ होइन। आमा टाउको उठाएको साथीहरू, मेरो छानो, मेरो मुटु। ल अब हामी यसलाई एकछिन हेर्दै हेर्दै खान्छौँ।
बेडमा सुताउने।
ल साथीहरू,
अब खाना भने मेरो दुध आउँदैन।
काठीकुँडाको झोल, काँक्रा चाहिँ खाने हो मैले, अझै राख। अनि राजमाको दाल सिम्पल, केहीले नजानेको। ल खाऊ बेबी, ल खाऊ। ल हामी पनि खाएर अनि एकैछिन सामानहरू रिटर्न गर्नुपर्ने छ, छोड्नुपर्ने छ। किन यसरी मिल्ने नि? हेलो पिछाना। खाऊ।
यता गाइस, भालेको शिर छ यो, म चाहिँ खाँदिनँ।
म खान्छु, तिमीले खाए।
म खाँदिनँ।
अस्तिदेखि खान्न भन्दै थियो।
गाइस।
तिम्रो त सिटी पनि नलागेको किन?
कति मिठो भगवान्।
डेक्चीमै पकाएको। सरी, लामो लामो सास फेर्दैछु नि त मेरो बुकुनी, बुकुनी नप्यो। ठुलो मान्छे यसरी बसेको हेर्नु नि। हामीले चाहिँ खाना नखाने, तिमी मात्रै ngere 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 गरिराख्ने सानो। यसरी राखिदिएको आनन्दले बस्यो। कोलीको कि ठोलीको भएको भएको भए गर्छ क्या फेरि यसलाई फेरि। सुप चाहिँ कस्तो भयो?
मिठो।
हो, कडा खायो त उहाँ आउँदा नि कडा खान्थ्यो होला होइन? हो र? ए अझै ध्यान न सेलाओस् भनेर अझै जाने छ, फोडेर राखेको अझै। ठिक छ, ठिक छ। ल यसरी बन्दैछ, बन्छ गौरी डट को कम्पनीको मोमो। अब दाइ पनि आयो, अब एक्सपान्ड हुने होला नि। दाइले पनि खतरा बनाउनु हुँदो रहेछ।
बहिनीले क्या, त्यो बहिनी चाहिँ ब्रिटिस आर्मीको बुढी हो, हामीसँग काम गर्छ। ऊ चाहिँ भर्खर नेपालबाट आएको नि त। उसले पोखरामा हुँदा, पोखरा हो उनीहरू, पोखरामा हुँदा नि हेर्थ्यो तपाईँहरूको च्यानल। अनि अहिले पनि हेर्दो रहेछ। अनि देखेर चाहिँ तपाईँले मोमो बनाउनुहुन्छ भन्नु थियो क्या।
ए।
तपाईँ कन्ट्याक्ट नम्बर पनि पाएँ मैले।
अरू को कोले कन्ट्याक्ट गरेको थियो हजुरलाई?
चार पाँचजनाले गरेको थियो।
हो, निकेन रोजी भनेर गरेछ?
अँ, निकै रोजीको च्यानलबाट हेरेको तपाईँको नम्बर। तपाईँ कहाँबाट हो भनेको, तपाईँ कसैले अक्सफोर्डबाट भन्छ, कोही लन्डनबाट भन्छ है।
एकजनाले त हामी
दुईजना चाहिँ यहीँको आउनुभयो लन्डनकै।
ए हो, एकजनाले त अब सर्ने हो, जस नम्बर चाहिँ लिइरहनु पर्ला भनेर चाहिँ भन्नुभएको थियो है। खुसी लाग्यो। आउँदै नआउँदा आउनुभन्दा पहिल्यै प्रिपेयर। अब मोमो त नखाइ बस्न सक्दैन।
लन्डनको पनि आउनुभयो। धेरैको चाहिँ बाहिरको कल गर्छ क्या।
ओहो, दिदीले मोमो ड्याङ्की ड्याङ, दाइले थाइपो ड्याङ्की ड्याङ, यहाँ त ओहो बवाल हुने रहेछ त। ल ल, हेर्नु सक्नुहुन्छ, यस्तो दामी बनाउनुहुन्छ दिदीले।
होइन, यो त रेकर्डेड पो रहेछ त अनि।
हजुर?
रेकर्ड भइरहेछ त यहाँ त फेरि।
अनि रेकर्ड त गरेको त दाइ पनि फेरि।
होइन, म त 1 2 3 गर्नु भएन, त्यही भएर नि।
होइन, ठिक छ। ल, चेयर्स।
कोकबाट हामी सुरु गऱ्यौँ। अब यहाँ दाइको चाहिँ बडवाइजर छ।
ओहो।
थाइपो।
यसलाई चाहिँ
थाइपो, कालिम्पोङको।
कालिम्पोङ।
यसलाई चाहिँ यहाँको कोक भन्छ।
स्पेसल। यता दाइ पनि हुनुहुन्छ है।
यसलाई कसरी खाने हो?
ओहो, इस्ट पनि हाल्नु भएको
इस्ट नहाले त अन्त फेरि थाइपो बनिँदैन नि फेरि।
है। है, ल है त, दियो।
ल, फर्स्ट है, ल।
ल गाइस। ल, चेयर्स। नसकिने दाइलाई। मिठो?
दामी भएको छ। दामी, दामी।
चिकन त गोल्डीले पनि दामी बनाउनुहुन्छ। अस्ति हामीले एउटा भिडियो बनाएको छ नि त। यसरी कोरेर सेलाउने बनाउनु पऱ्यो। अनि यो चाहिँ सुपमा चाहिँ भेजिटेबल सुप भन्न यो।
हो।
ए, चिकन पनि रहेछ, चिकन पनि हाल्नु भएको रहेछ।
हल्का
अनि सोया सस हालेर खानु, सोया सस हालेर के अरे, हालेर खानु हुँदो रहेछ उता चाहिँ। दामी। आजको हाम्रो डिनर चाहिँ।
उतातिर चाहिँ सोया सस, भिनेगर हल्का हल्का यस्तो पिरो पिरो, कसैलाई पिरो पिरो पनि खान्छ सुप होइन, यस्तो बनाएर पनि खान्छ।
चटनी नि पिरो दामी भयो।
लेखेर लिइदिएको, लेखेर।
दामी भएको छ।
स्याटिस भएछ। उताको भाषा बोल्नु पऱ्यो नि। है, म फेरि तातो खानै सक्दिनँ भने। सेलाएको छ भने चाहिँ नचबाएको पनि निल्न सक्छु। तातो त फेरि खानै सक्दिनँ। तर यो त तातो तातै खाएको मिठो हुने है।
हो।
यस्तो सुप पनि दिन्छ उहाँ उता के त
काठमाडौँतिर पाउँछ।
यस्तै प्लेन दिन्छ अनि आफूले सोया सस हालेर खाने हो।
सोया सस, नुन, सबै मसला।
उता काठमाडौँतिर त दिन्थ्यो पहिला, पोखरामा चाहिँ स्टिल दिन्छ है। पोखरामा चाहिँ स्टिल दिएको देखेको थिएँ, काठमाडौँतिर चाहिँ दिँदैन आजकल।
सुप?
अँ, त्यो यस्तो सुप क्या, त्यो प्लेन त नि।
मोमो मात्रै खाने? त्यो त अलि भएन नि हौ।
त्यो त मोमोमा सुप छैन भने त मजै आउँदैन कि।
जस्तै बिरयानीमा रायता छैन भने मजा आउँदैन, मोमोमा सुपै छैन भने त मजै आउँदैन कि।
धेरै गाली खाएको छु नि मैले बिरयानीको भिडियोमा, रायता बिना पनि बिरयानी हुन्छ भनेर कमेन्ट आउँथ्यो।
तपाईँ खाने अझै मोमो खानु हुन्छ?
के
खानु न।
अब
नसोच।
यो त कति मुस्किलले खायो।
म चाहिँ मोमो लभर हो कि एकदम।
डेन्जर खानु हुँदो रहेछ।
मैले म 11 माइलमा बस्दाखेरि 70वटा खाइदिएँ क्या, 70वटा, 70,
खाइहाल्ने। 70।
भनेको यहाँ हो।
70वटा मोमो खाइदिएँ क्या सुपसँग। त्यहाँ मान्छेहरूले सबै तर्सेको क्या।
साइज चाहिँ कत्रो थियो? नर्मलवाला? नर्मल।
साइज यस्तै यो
त्यो गौरीले बनाउनु भएको रहेछ।
सेम त्यस्तै हो
त्यही पनि कहाँ 70 र यहाँको कुरा हो र।
हो त नि।
अनि
म धेरै भए, धेरै भए 45 होला ल।
45। आम्मामा।
70 भनेपछि मेरो डबल लिँदा अहिले त सक्नुहुन्न होला।
बेसी भनेको अहिले त खायो भने त 30वटा हो, 25-30वटा सकिँदैन खानु।
मैले त यो थाइपोको फिलिङ भन्दा पनि
के भुट्नु लाग्यो? के भुट्नु ला?
ससेज त अब भोलि खाजा भुट्ने।
यो बन हुन्छ नि, यस्तो सफ्ट पिलोै छ होइन यो
के के भुट्ने?
भोलि खाजा लाने तपाईँलाई ससेज।
यस्तो।
यो पनि लानु नि त एउटा एउटा
त्यो त त्यसलाई लगेर के गर्ने, खाने होइन क्या, अब देखाउन लग्न थियो।
खाजा।
कस्तो किन खाने त
खाइयो नि यति भएपछि भइहाल्यो नि।
होइन, रह्यो भने
होइन उता हुन्छ यो घरमै खाऊँ नि।
तपाईँ खानु खाने मोमो खानु कति?
के खाएँ हौ मैले त खान्न क्या।
दिपदाले धेरै नखानु हुँदो रहेछ यस्तोहरू।
अनि मैले यति खाएपछि त भइहाल्यो नि।
ल यो चाउमिन चाहिँ अलि गर्छ।
ए my God, त्यो तल खराब भएको छैन नि।
सानो त्यो काउली के हो त्यो के अरे के गरेको, बोइल गरेको कि तरकारी पकाएको?
पकाएको।
ए
हामीले गरुदिनले बनाएको थाइपोको पनि गरुदिनले मुखबाङ हेर्नु भएको थियो, त्यहाँ बसेर खाएको नि हामी।
त्यो त मलाई जस्तो
त्यति बेला नि दामी होला।
मैले त्यतिखेर भनेको थिएँ त, मुकबाङ उयो गर्दाखेरि थाइपो बनाउँदाखेरि इस्ट हाल्नुपर्छ, इस्ट नहालिकन थाइपो बनिँदैन क्या।
अच्छा
त्यो यस्तो नहालेको होला, यस्तो हालेको
है नि कलर
एउटा हाल्यो भने सेलाइराख्छ अहिले। ल
नतर्सिनु होला यो थाइपो खाँदाखेरि चारवटा खायो भनेर। मेरो खाइ नै खतरा हो क्या पहिलादेखिको।
पहिला तपाईँ कहिले त मोमो खाएको भन्नु न।
डेन्जर खानु रहेछ,
मैले त भनिसकेँ 70वटा
ए
मोमो खाएर तर्सेँ।
डेन्जर खानु हुँदो रहेछ।
साथी थियो त्यो अनिल भन्ने एकजना टु विलर्सको उयो मेकानिक हो कि, उसले त मलाई देख्ने बित्तिकै अगायो भनेको अरे कि, तिमी पर जाऊ पर जाऊ पर जाऊ त, तिमीलाई देख्ने बित्तिकै अघाउँछु म भन्छ।
हैट,
कतिवटा खाएको
चारवटा भयो
चारवटा भयो, चारवटा सेम दाइ र मेरो एउटै।
निको? ए तपाईँहरू त सकाउनु।
यो
अब त्यसको
त सकिँदैन। अब त बेसी नै खायो भने एउटा खान्छ होला, त्यहाँदेखि सकिँदैन।
म पनि सेम।
निकेहरू चिकन हाल्नु सुपमा एक एक पिस हालेको थियो चिकन हालिदिउँ, अलिक हालिदिनु भएको।
हजुर अँ खाएँ मैले, खाइसकेँ। नै नै यत्तिकै मिठो भयो।
चिकन रसुन चाहिँ किमा हालेको छ त। निकै खाएर चाहिँ रसुन खान्छ। उनीहरूले पनि खाएको एउटा खान्छ होला। भेडाको एउटा पनि सकेको छैन होला।
खाइए पुरै खाली।
भेडा खानु, अझ खानु एउटा।
सक्दैन अरे अब।
म त
भेडाले पनि गएको खाएको।
टन्न हो यति भएपछि त।
यस्तो तातो तातो खाँदा रुगा पनि चैट। विष्णुजीले खानुभयो? खानु न।
अहिले खान्छु, यो पकाउँदैछु।
यो चाहिँ हाम्रो कालिम्पोङ दार्जिलिङतिर चाहिँ यो मोमो यस्तोहरू मोमोहरू खाँदाखेरि थाइपो मोमो, सेफाले फाले
अन्त यो हावा टायरमा हावा हाल्ने नजिकमा कहाँ छ भाइ पम्प? है?
मलाई स्याफाले पनि दामी मनपर्छ। मसँग छ हावा हाल्ने, अलि हालौँ ल।
ए मिल्छ त्यहाँबाट?
ए
यसमा हुनैपर्छ कि हाम्रो चाहिँ।
ए ल त हालौँ त ल। मेरो त घटेको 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 भयो।
हजुर चिन्तै नगर्नु ल। मलाई मोमो त अब नर्मली एभ्री खाइरहन्छ नि त होइन। यो सबभन्दा फर्स्ट चाहिँ स्याफाले मनपर्छ, स्याफाले। अनि होइन होइन, स्याफाले भन्दा चाहिँ फ्राई
यसलाई चाहिँ श्यामले भन्छ।
अर्कै हुन्छ, फ्राई मात्रै हो।
गर्छ क्या त्यहाँ। अनि रोशनले मिठो बनाउँछ क्या, घरमै बनाइन्छ। अनि स्याफाले अनि यस्तो ठुल्ठुलो टाइपको
टिबेटन रोटी पनि दामी हुन्छ कि फाले भन्ने के। त्यो चाहिँ सिम्पल हुन्छ, रोटी नै हो होइन।
कोलो भित्र फिलिङ भएको।
यस्तो दामी, यस्तो दामी हुन्छ नि आमामा, खानु यस्तो सफ्ट। तिमीले यस्तो टुरहरू कहीँ जानु छ या वकतिर कहीँ जानु छ भने त्यो लगेर जाँदा हुन्छ क्या।
एक चम्चा हाल्यौँ है।
ए कस्तो भयो, मिठो भयो?
ए दामी, कसम रेस्टुरेन्ट खोलेर यो बेच्ने हो भने त होइन,
खतरा खतरा भयो।
खतरा नि।
ल है।
ल यो चाहिँ लास्ट मेरो
किनभने अब चटनी त पिरो छ गरे होइन,
5वटा।
यो चाहिँ एकदमै गोराहरूले पनि खान सक्ने खालको प्लेन, त्यस्तो मसालेदार पनि छैन, एकदम सफ्ट।
यो त प्लेन हो नि त, स्टिम हो नि त,
ओहो यो बन त,
ए बन्ने नै खान्छ है, बन्ने बन्ने।
यो बन कस्तो मिठो लाग्छ कि मलाई, यो यिस्ट हालेको क्या।
नरम हुन्छ नि त, एकदम सफ्ट हुन्छ क्या।
उता त यस्तो पनि खान्छ नि, टी मोमो भन्छ कि, यस्तो के खास रोटी मात्रै अनि अचारसँग खाने क्या, सुपसँग रोटी अनि अचार अनि सुप यतिकै खान्छ।
ए अँ है,
टी मोमो चाहिँ
ब्रेड मोमो, ब्रेड मात्रै।
ब्रेड मात्रै हुन्छ क्या, त्यो सुपसँग खाने क्या।
ब्रेड मात्रै
सुप चाहिँ दामी हुनु पऱ्यो, चिकनको सुप मजाले एकदम दामी बनाएको हुनुपर्छ।
अचार अनि
अनि त्यसमा क्या त्यसको उयो गर्दा क्या
अँ हो, त्यस्तो नि दामी मिठो हुन्छ। यो ब्रेड त यत्तिकै नै खाइदिन्छु कि म त।
उनीहरूले यति नै खान्छ कि। त्यसोसँग 5वटा
मैले पनि एकचोटि बनाएको थिएँ यो चाहिँ यस्तो बन क्या, तर मेरो इस्ट मिलेन कि के मिलेन, यस्तो साह्रो सफ्ट चाहिँ भएको थिएन मेरो त। यो त कस्तो सफ्ट क्या,
तास उठाउनु पऱ्यो नि यसलाई चाहिँ नि। तिमीले इस्ट लगाएर राख्यो भने लगभग 3-4 घन्टा चाहिँ
रेज हुन दिने, फुलिन दिने,
फुलिदिने, रेज भएपछि त्यसलाई फेरि खोलेर फेरि डल्लो पारेर फेरि राख्ने क्या, त्यो छोप्ने, फेरि पनि माथि खोल्छ क्या।
च्याट्ट फुलिने होइन।
फेरि त्यसलाई यसो डल्लो पार्ने, फेरि राख्ने, त्यो गऱ्यो भने चाहिँ दामी हुन्छ क्या।
एउटा त खानु पऱ्यो यार, यस्तो दामी भएको छ गाइजहरू है,
वर्ल्डको लास्टै भइरहेछ नि आम्मामा।
कसम। अनि गौरी दिदीले सायद टाइपो पनि बेच्नुहुन्छ होला, बेच्नुहुन्छ कि बेच्नुहुन्न?
ए चिकन हो, चिकन टाइपको हो।
यस्तो सफ्ट छ। भेज पनि खाएँ मैले, भेज पनि मैले अघि नै भनेँ होइन, भेज पनि दामी। ल अब इन्जोय गरौँ।
अन्डा पनि किन? अन्डा।
ल दाइ, thank you for the typo.